नमस्ते साथीहरु, तपाईहरुलाई नेपाली लोकसेवा यूट्यूब च्यानलमा स्वागत छ। मेरो नाम चाहिँ विषम कुमार दनवार हो। म चाहिँ विगत 2-4 वर्षदेखि म्याथमेटिक्स सब्जेक्ट पढाइरहेको छु, विभिन्न कलेजहरूमा पढाइरहेको छु। आज मैले तपाईहरुमा चाहिँ म्याथमेटिक्ससँग रिलेटेड अथवा आइक्यू लेभलसँग रिलेटेड केही टपिकको बारेमा कुरा गर्न गइरहेको छु, जुन टपिक इक्जाम पोइन्ट अफ भ्यूले, लोकसेवा इक्जाम पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण रहेको छ। अधिकृत लेभल, सुब्बा लेभलमा आइक्यू टेस्टको रूपमा चाहिँ हामीले एउटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ, जुन एकदमै महत्त्वपूर्ण रहन्छ। त्यसैगरी खरीदारको इक्जाममा चाहिँ म्याथमेटिकल पर्सनमा चाहिँ एउटा क्वेसन पढ्नुपर्ने हुन्छ, त्यो पनि अति नै महत्त्वपूर्ण नै हुने गरेको छ। टपिकको नाम रहेको छ समय र कार्य, जसलाई हामीले टाइम एन्ड वर्क भनेर चिन्छौँ। यो टपिक हामीले स्कुल लेभलमा पनि पढेका थियौँ, केही साथीहरूले प्लस टू लेभलमा पनि पढ्नुभयो होला, कमर्स पढ्ने साथीहरूले। र यो टपिक चाहिँ पहिलेदेखि नै अलिकति गाह्रो रूपमा पर्ने गरेको छ र इक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण पनि छ, किनभने गाह्रो भन्ने कुरा नै महत्त्वपूर्ण रहन्छ प्राय इक्जामको लागि चाहिँ। अब यसको लागि चाहिँ मैले आज सबभन्दा सुरुमा, यो हाम्रो पहिलो भिडियो हो यो टपिकको लागि, सबभन्दा सुरुमा यसका केही बेसिक कन्सेप्टहरूको बारेमा म केही कुरा भन्न गइरहेको छु। जस्तो हामीले स्कुल लेभल, कलेज लेभलमा सल्भ गर्थ्यौँ, जुन कि एउटा क्वेसन सल्भ गर्नलाई 4-5 मिनट समय लाग्थ्यो भने अब हामीले इक्जाममा चाहिँ, लोकसेवा इक्जाममा चाहिँ हामीले त्यही क्वेसनलाई हामीले 1 देखि 1.5 मिनटभित्र सल्भ गरिसक्नुपर्ने हुन्छ। अब पुराना तरिकाले हामीले सल्भ गर्दा 4-5 मिनटै लाग्छ, तर अब 1-1.5 मिनटभित्र सल्भ गर्नको लागि चाहिँ केही ट्रिकहरू पढ्नुपर्ने आवश्यक हुन्छ। हो, त्यही ट्रिकको बारेमा चाहिँ मैले सकेसम्म छोटो कसरी गर्न सकिन्छ, कसरी यसलाई मिस्टेक नगरिकन सल्भ गर्ने छिटो तरिकाले भन्ने कुरालाई हामीले यो क्लासको रूपमा चाहिँ अब सुरु गर्न गइरहेको छु। सबभन्दा पहिला मैले टपिक लेखेँ टाइम एन्ड वर्क, जसलाई हामीले नेपालीबाट चाहिँ समय र कार्य अथवा काम भनेर पनि चिन्छौँ। अब यसमा सबैभन्दा पहिला दुईवटा महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्ने हुन्छ। पहिलो छ भेरिएसनको बारेमा जानकारी लिनु पर्यो। भेरिएसन भनेको के हो? भेरिएसन जसलाई हामीले नेपालीबाट विचरण भन्छौँ, यसको आइडिया चाहिँ हुनु आवश्यक छ। ल, मैले अब भेरिएसन लेखेँ पहिला। भेरिएसन जसलाई हामीले नेपालीबाट विचरणको नामले चिन्छौँ। ल, यो भेरिएसन हामीले दुई प्रकारको पढ्नुपर्ने हुन्छ यहाँनिर। पहिलो छ डाइरेक्ट भेरिएसन, जसलाई नेपालीबाट हामीले प्रत्यक्ष विचरण भन्छौँ। के हो त यो डाइरेक्ट भेरिएसन अथवा के हो त प्रत्यक्ष विचरण? अब यसका लागि चाहिँ हामीले दुईवटा क्वान्टिटिजहरूको कम्प्यारिजन गर्छौँ। यसमा चाहिँ जब एकापट्टिको क्वान्टिटी बढ्दाखेरि अर्कोतर्फको पनि क्वान्टिटी बढ्छ, अथवा एकातिर घट्दाखेरि अर्कोतिर पनि क्वान्टिटी घट्छ भने त्यस्तो प्रकारको विचरणलाई हामीले डाइरेक्ट भेरिएसन अथवा प्रत्यक्ष विचरण भन्ने गर्छौँ। जस्तो क्वान्टिटी बढ्दाखेरि अर्कोतिरको क्वान्टिटी पनि बढ्ने अथवा एकातिर घट्दाखेरि अर्कोतर्फको पनि क्वान्टिटी घट्ने। अब यो कस्तो हो त, यो बढ्दा बढ्ने घटाउँदा घट्ने, इक्जाम्पलको रूपमा अब बुझ्न गइरहेका छौँ हामीले। अब जस्तो कि एउटा सानो इक्जाम्पलको रूपमा मैले लिएँ, पाँचजना मान्छेले एक दिनमा 3 किलोमिटर बाटो खन्न सक्छन्। ल हेर्नुहोस् है साथीहरू, मान्छे 5 जना छ, दिन एक दिन छ, बाटो कति खन्न सक्छ? 3 किलोमिटर खन्न सक्छ। अब यहाँनिर 5 जना मान्छे एक दिनमा 3 किलोमिटर बाटो खन्न सक्छ 5 जना मान्छेले। अब हामीले यो 5 जनाको ठाउँमा 5 इन्टु 2 अथवा 10 जना बनाउने हो भने, 10 जना मान्छे बनाउने हो भने 10 जना मान्छेले एक दिनमा 3 इन्टु 2 अथवा 6 किलोमिटर बाटो खन्न सक्छन् भनेर बुझ्छौँ हामीले। के हो त कुरा भन्दाखेरि साथीहरू हेर्नुहोस् है, मान्छे 5 जना हुँदाखेरि बाटो कति खन्न सक्छ? 3 किलोमिटर खन्न सक्छ। अब मान्छेलाई हामीले डबल बनाउने हो भने, त पक्कै पनि काम पनि त डबल हुनु पर्यो। किन त भन्दाखेरि बढी मान्छेले बढी काम गर्छ हो। यसलाई हामीले के भन्छौँ? प्रत्यक्ष विचरण भन्छौँ। जब मान्छेको सङ्ख्या थपिन्छ काम पनि के हुन्छ? बढ्छ। जब मान्छेको सङ्ख्या घटाइन्छ काम पनि घट्छ। हो, यस्तो टाइपको अथवा यस्तो प्रकारको विचरण जुन हामीले सल्भ गर्दाखेरि केसहरूमा आउँछ, त्यस्तो टाइपको विचरणलाई चाहिँ हामीले के भन्छौँ? प्रत्यक्ष विचरण भन्छौँ। अब अर्को सेकेन्ड टाइपको मैले लेख्न गइरहेको छु। यसकै सेकेन्ड टाइपमा इन्डाइरेक्ट भेरिएसन अथवा यसलाई नेपालीबाट हामीले अप्रत्यक्ष विचरणको नामले पनि चिन्न सक्छौँ। यो कस्तो खालको विचरण हो भन्दाखेरि अघि हामीले प्रत्यक्ष अथवा डाइरेक्ट भेरिएसनको बारेमा पढेका थियौँ, जसमा के थियो त भन्दाखेरि एकापट्टिको क्वान्टिटी बढाउँदा अर्कोतर्फको क्वान्टिटी पनि बढ्ने अथवा घटाउँदाखेरि अर्कोतर्फको क्वान्टिटी पनि घट्ने, त्यस्तो खालको विचरणलाई हामीले प्रत्यक्ष भनेर पढ्यौँ। भने ठ्याक्कै त्यसकै उल्टो इन्डाइरेक्ट भनेको चाहिँ कस्तो भन्दाखेरि एकापट्टि बढाउँदा अर्कोतिर घट्ने अथवा एकातिर घटाउँदाखेरि अर्कोतिर बढ्ने, उल्टो खालको असर पर्ने विचरणलाई हामीले के भन्छौँ? अप्रत्यक्ष विचरण भन्छौँ। जस्तो यो बढाउँदा हो यो घट्ने, अर्कोतर्फ घट्ने, अथवा घटाउँदाखेरि अर्कोतर्फको बढ्ने। अब यसलाई पनि हामीले इक्जाम्पलको थ्रुबाट बुझौँ। इक्जाम्पल के हुनसक्छ त्यो कुरा म बुझाउन गइरहेको छु। जस्तो 10 जना मान्छेलाई एक काम गर्न 20 दिन लाग्छ। ल हेर्नुहोस् है साथीहरू, 10 जना मान्छेलाई एक काम गर्न 20 दिन लाग्छ। यहाँनिर हेर्नुहोस्, मान्छेको सङ्ख्या 10 छ, काम एक भइरहेको छ, तर दिन कति लाग्छ? 20 दिन लाग्छ। अब मैले के गर्छु भन्दाखेरि यो 10 जनालाई 2ले मल्टिप्लाई गर्छु, मतलब 20 जना बनाउँछु। 20 जना मान्छेलाई एक काम चाहिँ त्यही एक काम गर्न अब कति दिन लाग्छ होला त? अब हेर्नुहोस् है साथीहरू, बुझ्नुपर्ने कुरा यो छ, मान्छेको सङ्ख्या यहाँ बढाउँदैछु मैले भनेपछि काम गर्न लाग्ने दिन घट्छ कि बढ्छ, पहिला त्यो कुरा बुझौँ। हामीले यसलाई जेनरल एनालाइसिस गरौँ, पहिला कमन सेन्सबाट बुझाउने कोसिस गरौँ। मान्छेको सङ्ख्या बढ्ने हो भने काम गर्नलाई लाग्ने दिन पक्कै पनि के हुन्छ? घट्छ। किन घट्छ भन्दा बढी मान्छेले के गर्छ? बढी काम गर्न सक्छ। बढी काम हुनुको अर्थ के हो त भन्दाखेरि काम गर्न लाग्ने दिन चाहिँ के हुनु हो? घट्नु हो। फेरि मान्छेको सङ्ख्या बढ्दा काम गर्न लाग्ने दिन घट्छ। भनेपछि अब मैले यहाँनिर के गरेँ, 10 जना मान्छेलाई इन्टु 2 गरेँ, 20 जना बनाएँ। भनेपछि काम गर्न लाग्ने दिन पनि के हुन्छ त? अब घट्छ। ल हेर्नुहोस्, 20 बाई 2 गरेर मैले के लेख्छु? 10 दिन लाग्छ। अब यहाँ यसरी बुझौँ, मान्छेको सङ्ख्या 20 भयो तर काम गर्ने दिन, काम गर्न लाग्ने समय चाहिँ के भयो? 10 दिन भयो। किन त भन्दाखेरि बढी मान्छेले, हामीलाई थाहा छ, बढी काम गर्छ, बढी मान्छेले काम बढी गर्छ। अब बढी काम गर्दाखेरि काम गर्न लाग्ने दिन अथवा समय चाहिँ के हुन्छ त? घट्छ। घट्यो घटेन, हेर्नुहोस् त, घटेको छ। मान्छेको सङ्ख्या बढ्दाखेरि काम गर्न लाग्ने दिन घटेको छ। अब होइन, मान्छेको सङ्ख्या चाहिँ फेरि तपाईँ घटाउनुहुन्छ भने काम गर्न लाग्ने काम चाहिँ एकै छ है, फेरि काम चाहिँ हेर्नुहोस् एकै छ, एकै काम गरिरहेका छौँ। बढी मान्छे छ भने कम दिन लाग्ने भयो, काम गर्न लाग्ने दिन कम भयो। कम मान्छे छ भने दिन के लाग्ने भयो? बढी लाग्ने। अब जस्तो यो 10 जनाको ठाउँमा तपाईँले 5 जना गर्नुहुन्छ, 5 जना गर्नको लागि मैले 2ले भाग गरेँ, हेर्नुहोस् है कति भयो? 5 जना भयो।
अब 5जना मान्छेलाई एक काम गर्न कति दिन लाग्छ त भन्दाखेरि अब हेर्नुहोस् है, 10जना मान्छेलाई 20 दिन लागेको छ। अब तपाईँले मान्छे यता घटाइदिनु भयो भने पक्कै पनि कम मान्छे भएपछि त काम के गर्छ, कमै हुन्छ, काम पनि कमै गर्छ उनीहरूले। भनेपछि अब यता लाग्ने दिन चाहिँ के हुन्छ, बढ्छ। अब हेर्नुहोस् लाग्ने दिन कसरी बढ्छ त भन्दाखेरि यता मैले डिभाइड गरेको छु, यता के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो अथवा इन्टु गर्नु पर्यो। कति भयो त यहाँनिर 40 दिन भयो। यसको अर्थ के बुझ्नु पर्यो, मान्छेको सङ्ख्या घट्दाखेरि काम पनि घट्छ, काम पनि कम गर्छन्। काम कम गर्नुको अर्थ के हो त भन्दाखेरि उनीहरूलाई काम गर्न लाग्ने दिन चाहिँ के हुन्छ त, बढ्नु हो कि। फेरि काम गर्न लाग्ने दिन चाहिँ के हो, बढ्नु हो। यस्तो खालको भेरिएसनलाई हामीले के भन्छौँ, इन्डाइरेक्ट भेरिएसन भन्छौँ। अर्को पनि इक्जाम्पल, अब तपाईँहरूले बुझ्ने सजिलो इक्जाम्पल अर्को पनि म पेस गर्न चाहन्छु तपाईँहरूमाझ। जस्तो कुनै एउटा क्याम्पमा 100जना जवानलाई एक महिना अथवा 30 दिन पुग्ने खानेकुरा छ। 100जना मान्छे अथवा 100जना सिपाहीको लागि चाहिँ 30 दिन पुग्ने खानेकुरा छ भने त्यहाँ 100जना जवानको ठाउँमा हामीले जवानको सङ्ख्या चाहिँ 200 गरिदिने हो भने खान पुग्ने दिन बढ्छ कि घट्छ? तपाईँहरूले त्यो कुरा अनुमान गर्नुहोस् पहिला। अब तपाईँहरूले यसरी बुझ्नुहोस्, मान्छेको सङ्ख्या बढ्दाखेरि खाना पुग्ने दिन त पक्कै पनि बढ्दैन होला, के हुन्छ, घट्छ। अब हामीले यसलाई यो दुईटा विचरणलाई ध्यानमा राख्दै केही हिसाबहरू गर्छौँ, केही इक्जाम्पलहरू यहाँनिर गर्छौँ। अब तपाईँहरूले जति धेरै इक्जाम्पल सल्भ गर्नुहुन्छ तपाईँहरूको आइडिया त्यति नै बिल्डअप हुन्छ। तपाईँहरूले जति धेरै केसहरू सल्भ गर्नुहुन्छ तपाईँहरूले त्यति नै यो च्याप्टर सम्बन्धीको नलेज चाहिँ तपाईँहरूलाई क्लियर हुन्छ कि। अब म इक्जाम्पलतर्फ तपाईँहरूलाई लैजान खोज्दैछु। त्यसको लागि पहिला एक दुईवटा फर्मुला, सर्ट फर्मुलाहरू छन् जुन फर्मुला म पहिला लेख्न गइरहेको छु र त्यही फर्मुलालाई युज गर्दै सकेसम्म सर्टकट कसरी गर्न सक्ने हो त्यो कुरा म सिकाउन गइरहेको छु तपाईँहरूलाई। ल, अब केही नोटेबल फर्मुलाहरू म यहाँ लेख्न गइरहेको छु नोटमा। पहिलो नम्बरको है त, फर्स्टमा मैले यहाँनिर सर्टमा लेख्दैछु M1 भनेर लेखेँ। म के हो यो M1 अहिले म बुझाउँछु। M1 मैले D1 पनि लेखेँ, E1 लेखेँ, त्यसै गरी W1 भनेर लेखेँ, यसै गरी M2, D2 र E2 लेखेँ, यतातिर W2 लेखेँ। अब यहाँनिर हेर्नुहोस् है, यो मैले M1 लेखेको, यम लेखेको चाहिँ जहाँ चाहिँ वेयर भनेर लेख्छु म, M भनेको म्यान, मान्छेहरू हुनसक्छ अथवा सिपाही हुनसक्छ अथवा केही मेसिनहरू हुनसक्छ, किनभने मान्छे जस्तै मेसिनले पनि काम गर्छ, मेसिनहरू हुनसक्छ। र अहिलेलाई तपाईँ बुझ्नुहोस् एम भनेको म्यान हो भनेर बुझ्नुहोस्। त्यसै गरी यहाँ डी भनेर लेखेको छु, यो चाहिँ डे हो। डे भनेको चाहिँ के हो, काम गर्न लाग्ने समय हो, हेर्नुहोस् है। त्यसै गरी ई लेखेको छु, यो ई भनेको चाहिँ मैले के बुझाउँछु भन्दाखेरि यहाँनिर इफिसियन्सी जस्तो कुरा बुझाउँछु है। त्यसै गरी तल डब्लु लेखेको छु, डब्लु भनेको चाहिँ वर्क हो, जसलाई हामीले काम भनेर भन्छौँ, त्यसलाई चाहिँ के भन्छौँ, काम भनेर भन्छौँ। अब हेर्नुहोस् यहाँनिर तपाईँलाई कहिलेकाहीँ यो ई नदिएको हुनसक्छ, एकापट्टि ई दिएन भने अर्कोतिर पनि ई हुँदैन। त्यसो हुँदाखेरि जम्मा कतिवटा क्वान्टिटी हुन्छ हेर्नुहोस् त, 1 2 3 4 5 6। अब यो 6वटा मध्ये तपाईँलाई कुनै 5वटा दिन सक्छ, एउटा निकाल भन्ने हुनसक्छ। तपाईँले फर्मुला, यही फर्मुला लगाएर यताउता क्रस मल्टिप्लाई गरेर तपाईँले के हुन्छ, आवश्यक परेको उसले खोजेको कुरा के हो त त्यो कुरा पत्ता लगाउन सक्नुहुन्छ। यसै गरी मैले 2 नम्बरको लागि यसरी लेख्दैछु। जस्तो एकछिन मैले एउटा इक्जाम्पलको थ्रुबाट केही सुरु गरेँ। एले एक काम, हेर्नुहोस् है साथीहरू, एले एक काम 10 दिनमा गर्न सक्छ। बीले सोही काम, सोही काम भनेको त्यही एक काम, सोही काम 15 दिनमा गर्न सक्छ।
अब हेर्नुहोस् है, दुवै मिली सो काम कति दिनमा सक्छ होला भनेर एउटा कुनै क्वेसन छ। यो एकदमै सिम्पल खालको क्वेसन हो। हामीले के गर्छौँ, सिम्पल टु कम्प्लेक्स जान्छौँ, बिस्तारै सजिलोबाट गाह्रो पार गर्दै जान्छौँ। ल हेर्नुहोस् है साथीहरू, अब हेर्नुहोस् त, एले एक काम 10 दिनमा गर्न सक्छ। त्यसै गरी अर्को बी भन्ने मान्छे छ कुनै, अथवा मेसिन होला के होला, मतलब भएन हामीलाई। हामीले हेरौँ, बीले सोही काम 15 दिनमा गर्न सक्छ भने दुवैजना मिली सो काम कति दिनमा सक्छ होला। अब यसको अर्थ तपाईँले बुझ्नु पर्यो, ए र बी दुईजना फरक फरक मान्छे छ। ए एक्लैले गर्ने हो भने 10 दिन लाग्छ, बी एक्लैलाई गर्न 15 दिन लाग्छ। अब दुवैजना मिली काम गर्दाखेरि त पक्कै पनि दिन त कम लाग्नु पर्यो, किनभने दुवैजना काम गरिरहेको छ। यहाँनिर हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ। अब हेर्नुहोस्, यसलाई अब हामीले जुन पहिला 9 10 मा पढेको तरिकाले गर्ने हो भने यो पक्कै पनि लामो हुन्छ। हेर्नुहोस् है, पक्कै पनि लामो हुन्छ। अब जस्तो कस्तो हो त फेरि त्यो तरिकाले गर्ने हो भने कति लामो हुन्छ त एकचोटि हेरौँ। ल हेर्नुहोस् है, मैले पहिला पढेको जस्तो हामीले स्कुल लाइफमा पढेको अथवा कलेज लाइफमा पढेको तरिकाले गर्ने हो भने कति लामो हुन्छ पहिला त्यो कुरा हेरौँ है त। अब यसको मैले सोल्युसन गरेँ। अब हामीलाई दिएको कुरा के छ त्यो कुरा लेख्छु म। एले एक काम अथवा एलाई एक काम 10 दिन, मैले सर्ट फर्ममा लेख्दैछु। एलाई एक काम 10 दिन। अब हाम्रो काम चाहिँ के हो भन्दाखेरि यो दिनलाई पहिला अथवा समय, दिन भनेको समय, समयलाई एक बनाउने हो। यसको लागि मैले यसरी लेखेँ, एलाई 1/10, मतलब यो 10 हटाउनु छ भने तपाईँले यता ल्याएर के गर्नु पर्यो, भाग गर्नु पर्यो। 1/10 काम एक दिन भन्ने। त्यसै गरी अर्को के छ हामीसँग, बी छ। फेरि बीलाई सोही काम भनेको त्यही एक काम हो, सोही काम अथवा एक काम गर्न कति दिन छ, 15 दिन छ, 15 दिन छ। अब यसलाई पनि पहिला दिन एक बनाउँ त, समय एक बनाउने हो। बीलाई 1/15 काम कति भयो, एक दिन भयो। अब यो दुइटैले एक दिनमा गरेको कामलाई हामी जोड्छौँ ल, र जोडेर यसरी लेख्छौँ। अब ए प्लस बीलाई हेर्नुहोस् है, एले एक दिनमा गरेको काम कति छ, 1/10 छ, प्लस, किनभने दुईजना मिलेर काम गर्दैछन्। बीले एक दिनमा गरेको काम कति छ, 1/15 छ, 1/15। यो के हो, काम हो। दिन कति, एक दिनमा गर्ने। के गरेको छु मैले, ए र बीले एक दिनमा गरेको कामहरूलाई जोडेको छु, त्यही भएर यसलाई हामीले कम्बाइन गऱ्यौँ, ए प्लस बी भन्यौँ। यहाँ काम के गऱ्यौँ, जोड्यौँ। दिन कति हो, एक दिनमा गर्ने काम हो। अब यहाँ हेर्नुहोस्, यो दुईटा बिचमा हामीले पहिला लस लिनुपर्ने हुन्छ। के होला त लस? अब धेरै साथीहरूलाई लस लिन केही समस्या छ भने पहिला लसको केही तरिकाहरू मैले सर्टकटमा सिकाइहाल्छु तपाईँहरूलाई। हेर्नुहोस् है, अब यहाँनिर लस लिनुपर्ने कसलाई हो, 10 र 15लाई हो। कसरी लिने त? पहिला 10 लेख्ने हो, त्यसपछि 15 लेख्ने हो, अनि अब भाग गर्ने। हेर्नुहोस् है, सबैभन्दा सानो अङ्कले पहिला भाग गर्ने कोसिस गर्ने। यदि भाग भयो भने ठिक छ, होइन भने त्योभन्दा ठुलो ल्याउने। अब मैले सबभन्दा सानो भनेको के हो, 2 हो। मैले यहाँ 2 लेखेँ भने 2ले 10लाई त भाग जान्छ 5 भयो, तर यो 15लाई जाँदैन। अब नगएपछि मैले के गर्छु त, 2 को काम भएन, 3 लिन खोज्छु। 3ले 10लाई भाग जाँदैन, फेरि पनि गल्ती भयो। भनेपछि 4ले पनि भाग जाँदैन। भनेपछि अब फाइनली मैले के गरेँ भन्दाखेरि 5ले भाग भनेको भयो। हेर्नुहोस् है, 5 लेख्छु, 5 दुना 10 भनेपछि यहाँ बाँकी कति रह्यो, 2 रह्यो। 15, फेरि अब अर्को पालो 15 छ, 15लाई फेरि 5ले भाग गर्नुहोस्, कति बाँकी रहन्छ, 3 रहन्छ। अब हाम्रो लागि लसको लागि चाहिने फ्याक्टर अथवा खण्डहरू के के भयो त भन्दाखेरि 5 भयो, 2 भयो, 3 भयो। अब यो तिनटैलाई गुणा गर्नुहोस्, कति हुन्छ हेर्नुहोस् त, 5 दुना 10, त्यहाँ 30, मतलब कति भयो, 30 भयो। हो, त्यो 30 भनेको हाम्रो लागि के भयो त, यहाँ लस भयो। यसरी लेख्ने हो। अब 3वटा नम्बर छ भने 3वटाको लागि पनि यही तरिकाले गर्ने हो, 4वटा छ भने 4वटा पनि यही तरिकाले गर्ने हो। अब हेर्नुहोस् 30 भयो।
अब यो 30लाई यो 10ले भाग गर्नुहोस्, बाँकी कति रहन्छ? 3 रहन्छ। 1 इन्टु 3 3 भयो। यसै गरी यो 30लाई 15ले भाग गर्नुहोस्, 15 दुना 30, 2 रहन्छ। 2 इन्टु 1 कति भयो? 2 भयो। भनेपछि यो म मेट्छु एकचोटि, 5 बाई कति भयो? 30 भयो। अब यसलाई भाग गर्नुहोस् त, 6 पञ्चे 30 कति भयो? 1 बाई 6 भयो। मतलब ए प्लस बीलाई एक दिनमा, सरी ए प्लस बीले एक दिनमा गर्ने काम चाहिँ कति रह्यो? 1 बाई 6 रह्यो। अब हामीलाई कति दिन लाग्छ भन्ने कुरो सोध्दैछ सो काम गर्न। भनेपछि अब के गर्छौँ, यो 1 बाई 6 भन्ने कामलाई चाहिँ के गर्छौँ, एक काम बनाउँछौँ। यसको लागि हेर्नुहोस् है, ए प्लस बीलाई अब मैले यसलाई 1 बाई 6लाई 1 बनाउनु पर्ने छ भने के गर्नुपर्छ? 6ले गुणा गर्नु पर्यो। हेर्नुहोस् यो 6 र 6 काटियो, कति भयो? 1 भयो। यो एक काम भयो। अब दिनलाई के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् है, एक काम गर्नुपर्ने छ भनेपछि अब यता पनि गुणा गरेँ मैले, 1 इन्टु 6 कति भयो? 6 दिन। यसको अर्थ के भयो त? ए प्लस बीलाई एक काम गर्न कति दिन लाग्दो रहेछ? 6 दिन लाग्दो रहेछ। अब हेर्नुहोस् एन्सर कति हो? 6 हो। अब यो तरिका भनेको हामीले पहिला स्कुल लाइफमा गरेको अथवा प्लस टू पढ्दाखेरिको प्लस टूको लाइफमा गरेको तरिका हो। यो तरिकाबाट गर्ने हो भने हामीलाई पक्कै पनि 3 देखि 4 मिनटसम्म लाग्न सक्छ। यो त भयो दुईटाको दिएको, जस्तो ए र बी मात्रै दिएको छ, कहिलेकाहीँ त सी पनि दिन सक्छ, 3वटासम्म दिन सक्छ। त्यसो भयो भने त झन् अझै लामो लेख्नुपर्ने हुन्छ, क्यालकुलेसन लामो हुने भयो। क्यालकुलेसन लामो हुनुको अर्थ के हो त? हामीलाई धेरै समय लाग्नु हो, तर इक्जाममा त हाम्रो लिमिटेड टाइम हुन्छ। अब हामीले त यो क्वेसनलाई नै 3 मिनट 4 मिनट लाउन थाल्यो भने त हामीले त धेरै क्वेसन सल्भ गर्न सक्दैनौँ हो। त्यसको लागि हामीले टाइम बचाउनको लागि यसको लागि हामीले के गर्छौँ त? सर्टकट ट्रिक लगाउँछौँ। के हो त त्यो ट्रिक? त्यही कुरा म यो सेकेन्ड नम्बरको इक्जाम्पल थ्रुबाट बुझाउन खोज्दैछु। ल हेर्नुहोस् अब त्यो ट्रिक। ल ट्रिक अब के हो त ट्रिक भन्दाखेरि, जस्तो क्वेसनमा मैले एउटा इक्जाम्पल अहिलेको इक्जाम्पल के थियो त, एलाई एक काम गर्न 10 दिन भनेको थिएँ, त्यसै गरी बीलाई सोही काम गर्न 15 दिन लाग्छ भनेको थिएँ। अब हामीले डाइरेक्टली दुवैजना मिली अथवा ए र बी दुइटै मिली सो काम गर्न कति दिन लाग्छ भन्ने कुरा थियो नि त क्वेसन हो। त्यसको लागि चाहिँ सिधै एउटा फर्मुला हेर्नुहोस् त, ए र बी छ। अब मैले यसो गर्छु, A into B by A plus B लेख्छु। हेर्नुहोस् है, ए इन्टु बी किनभने दुईवटा छ त्यही भएर A into B A plus B, तल डिभाइड गर्ने ए प्लस बीले। अब हेर्नुहोस् एले गरेको काम, सरी एलाई गर्न लाग्ने काम गर्न लाग्ने दिन कति छ? 10 छ, 10 लेख्नुहोस्। त्यसै गरी बीलाई एक काम गर्न अथवा सोही काम गर्न लाग्ने दिन कति छ? 15 छ, 15 लेख्नुहोस्। यसै गरी ए को फेरि कति छ? 10 छ, बीको कति छ? 15 छ। अब हेर्नुहोस् त 10 इन्टु कति भयो? 15 भयो। यसै गरी यहाँनिर 10 प्लस कति हो? 15 कति हुन्छ? 25 हुन्छ। अब यसलाई हटाउने कोसिस गर्नुहोस्, 5 त्यहाँ 15, 5 पञ्चे 25, फेरि हेर्नुहोस् त 5 दुना 10। अब बाँकी के रहन्छ? 2 र 3 रहन्छ, 2 इन्टु 3 कति भयो? 6 भयो। अब हेर्नुहोस् त अघि हाम्रो दुवैजना ए र बी मिली सँगै मिली काम गर्दाखेरि 6 दिन लाग्थ्यो, यहाँ पनि अहिले कति आयो? 6 आयो। यसको अर्थ के बुझ्नु पर्यो भन्दाखेरि उनीहरू दुवैलाई ए प्लस बीलाई एक काम गर्न कति दिन लाग्दो रहेछ? 6 दिन लाग्दो रहेछ। आएको आएन भनेपछि सर्ट ट्रिक हो कि होइन त? हेर्नुहोस् त तपाईँहरूले देख्नुभयो, अघि त्यति लामो लेखेको थिएँ मैले, जुन लेखिसकेर सल्भ गर्नलाई 5-6 मिनट, 5-6 मिनट नभनौँ 3-4 मिनट लाग्थ्यो। तर अहिले के भयो, तपाईँले यो फर्मुला लाउनु भयो भने विदिन 1 मिनट अथवा 1 मिनटभित्र चाहिँ के आउँछ? एन्सर आउँछ। त्यही भएर हामीले यो ट्रिक लगाउँछौँ। अब हामीले पुराना तरिकाले अथवा स्कुल लाइफमा पढेको तरिकाले सल्भ गरेर हुँदैन, पुग्दैन, त्यही भएर यो ट्रिक लगाउँछौँ। यो त भयो तपाईँको दुईवटा ए र बी मात्रै दिएको बेलाको। अब तिनवटा दिन सक्छ, चारवटा दिन सक्छ, तर तपाईँहरूलाई बढीमा तिनवटासम्म दिन सक्छ। जस्तो तिनवटा आइदियो भने के गर्ने त? त्यसको लागि नोट कुरा लेखाउँदैछु मैले। हेर्नुहोस्, तिनवटा आइदियो भने के गर्ने? मानिलिउँ ए आइदियो अथवा बी आइदियो अथवा सी आइदियो भने के गर्ने त? त्यसको लागि तपाईँहरूले के गर्नुहुन्छ, पहिला ए इन्टु यो सेम यही तरिकाले A into B into C लेख्नुहुन्छ। त्यसपछि अब यहाँ चाहिँ यो जोडेर अघि अब ए प्लस बी जोडेको थियौँ, प्लस सी गर्ने होइन कि के गर्ने हो त भन्दा दुईवटा दुईवटालाई कम्बाइन गरेर लेख्ने हो। हेर्नुहोस् है, AB plus BC plus AC गर्ने हो। कुनै पनि दोहोरिनु भएन फेरि यो लिँदाखेरि तपाईँहरूले यो गर्नुभयो भने तपाईलाई चाहिएको रिक्वायर्ड डेज डाइरेक्टली अथवा आवश्यक दिन चाहिँ के आउँछ, डाइरेक्टली आउँछ। मतलब एक मिनटभित्र तपाईँ के गर्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ।